बाहिर गए, बाहिर त्यो यहीँ बस्न योग्य बनाउने नीति ल्याउँछन्, यहीँ रोजगारीको सिर्जना हुने माध्यम ल्याउँछन् छन् त यहाँ। अनि त्यसपछि यहीँको यहाँ पर्यटन यहाँ अहिले संसारभरिबाट यो देश चाहिँ स्वर्गको भूमि हो भनेर नेपाल घुम्न आउने सङ्ख्याको सङ्ख्या बढी हुन्छ, काम रोजगारी यहीँ सिर्जना हुन्छ। 15,000 रुपियाँ 15,000 मेगावाटको विद्युत उत्पादन हुन्छ, गर्न सक्छ त्यो क्षमता, त्यो गर्न सकिन्छ नि त, उत्पादन हुन सकिने भए त गर्न सकिन्थ्यो नि त। त्यो सबै व्यवस्था, त्यो भिजन नयाँ जेनेरेसनका मान्छेहरूकोमा छ। त्यस कारणले गर्दाखेरि बाहिर गएका युवाहरूलाई त आउँछन् आउँछन्, हामीले त बाहिर बसेका इन्डियनहरूलाई अरू मुल्कलाई पनि लिएर आएर काम गराउनुपर्छ। जनशक्ति जब काम गरिन्छ जनशक्ति युज भयो भने देश धनी हुने हो नि त। भएको जनशक्तिलाई बाहिर पठाउने अनि कहाँबाट काम गर्ने अनि कहाँबाट देश धनी हुन्छ। त्यो भिजन नेपाल अहिले रास्वपामा छ। त्यही सोच राखेर घोषणापत्र जारी भएको छ। देश बनाउने हो, देशमा बस्न लायक बनाउने हो, सबै यहाँ बस्ने हो भने सबै जनताले यसपालि घन्टीमा भोट हाल्छन्।
भनेपछि फागुन।